नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. सत्ता र सरकार, पक्ष र प्रतिपक्ष, नेपाली राजनीतिमा हुने दिनहुँका चर्चा र बहस यसैमा केन्द्रित छन्। वर्तमान व्यवस्था र व्यवस्था विरोधीहरूका आवाज पनि आफ्नै ठाउँमा गुन्जिरहेका छन्। रासपा सभापति रवि लामिछाने र दुर्गा प्रसाईमाथि भइरहेको अनुसन्धानले पनि यही मौकामा प्रश्रय पाइरहेको छ भने प्रधानमन्त्री ओलीले गरेको चीन भ्रमण र बीआरआईको विषय पनि अझै सेलाउन सकेको छैन। ओलीले चीन भ्रमण गरे अब भारतले सत्ता ढाल्छ भन्दै अर्को स्वर बोल्नेहरूको बहस पनि चलेकै छ। अर्कोतर्फ सत्ता विमुख माओवादी र त्यसका अध्यक्ष प्रचण्ड आफैभित्र जलिरहेका छन् भने काङ्ग्रेसलाई पनि 15औं महाधिवेशनको हावाले छुन लागेको छ। माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादी राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा स्थापित गराउने ध्याउन्नेमा रहेको राप्रपा पनि अलमलकै अवस्थामा छ। संसदको चौथो ठुलो शक्ति रासपा आफैभित्र हराउँदै व्यक्ति केन्द्रित बनेर सडकमा छ भने सीके राउतले आफ्नै समानुपातिक सांसद हटाउन सक्दो बल लगाइरहँदा उपेन्द्र, महन्त, बाबुराम आफ्नै शून्यतामा रमाइरहेका छन्, जसका कारण राजनीतिक दल, त्यसको नेतृत्व गर्ने पात्र र उनीहरूको भूमिकाप्रति जनतामा उत्साह पटक्कै छैन। यद्यपि मक्सिर 16मा सम्पन्न स्थानीय तह उपनिर्वाचनले भने यिनै काङ्ग्रेस, एमाले र माओवादी केन्द्रलाई नै जनमत दिएका छन्। नयाँ पार्टी र स्वतन्त्रहरूको हरिबिजोग हुँदा फेरि ठुला भनिएका दलहरूको चर्को स्वर हुन थालेको छ। राजनीतिमा निखारिएका, तिखारिएका र अनुभव गर्ने हो भने पुराना पार्टीका नेताहरूलाई बोल्ने बाटो यसैले बनाइदिएको छ। दर्शकवृन्द, यही विषयलाई टेकेर प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि चर्को स्वरमा नयाँ पार्टीका रूपमा उदाएका दल, स्वतन्त्रका नाममा खडा भएका व्यक्ति व्यवस्था विरोधी हुँदै सडकमा उफ्रिने हुल र सामाजिक सञ्जालमा हुने अनेक तर्कलाई दरिलो जवाब फर्काएका छन्। यदिसम्म कि सहकारीको रकम गोर्खा मिडिया नेटवर्क मार्फत अपचलनको आरोपमा कार्तिक 2 गतेदेखि प्रहरीको हिरासतमा रहेर अनुसन्धान भइरहेका रासपा सभापति रवि लामिछानेलाई त ओलीले सहकारी ठगे जस्तो सरकार चलाउन नहुने भन्दै कटाक्ष नै गर्न भ्याएका छन्। देश चलाउन सिद्धान्त, नीति, संकल्प र अठोट चाहिने अरूलाई बुरुक बुरुक उफ्रिएर मुख छाडे जस्तो नहुने भन्दै उनले नयाँ राजनीतिक शक्तिलाई बाँसको झ्याङमा उम्रिएको नर्कटको संज्ञा दिएका छन्। केही बेर चम्किने र छिट्टै सेलाउनेको भर नहुने र यस्ता शक्तिबाट देश बन्ने भ्रममा नपर्न समेत ओलीको आग्रह छ। झुट भ्रम फैलाएर अराजकता मचाउनेहरूलाई सरकारले नछाड्ने बताएका ओलीले आफू प्रधानमन्त्री हुँदा देशमा विकासको लहर नै आएको दावी गरेका छन्। साथै उनले आफ्नो निष्क्रिय बस्ने बानी नभएको पनि यसरी सुनाउँछन्।
नक्कली युनिफर्म लगाएर नेपाली जनतालाई ठग्ने काम अन्त्य गरिदिनका लागि, यस देशमा राजनीतिक स्थिरता र स्थायित्व ल्याउनका लागि, यस देशमा सुशासन र विकासको गतिलाई अगाडि बढाउनका लागि एउटा जिम्मेवारी बोधका साथ विश्वका विकासहरूबाट हामीले लाभ लिनका लागि हामी एउटा नयाँ उचाइ र नयाँ सहमतिका साथ अगाडि बढेका छौँ र विकासको कामलाई अगाडि बढाएका छौँ। यो काम अगाडि बढ्नेछ। अघि उद्धवजीले पनि राखिसक्नु भएको छ। म पछि वरिष्ठ उपप्रधानमन्त्री प्रकाशमान सिंहजी हुनुहुन्छ, सभापति भएको हुनाले मभन्दा पछि बोल्नुहुन्छ आज। अब मैले धेरै पनि बोल्नु भएको छैन, फेरि उहाँले भरे गीत गाउनुभयो भने के गर्ने, जब शाम ढले तब मेरो पालो आउँछ, जब दीप जले तब मेरो पालो आउँछ, जब रात ढले तब मेरो पालो आउँछ भन्नुभयो भने त मलाई गाह्रो हुन्छ। त्यस कारण मैले लामो पनि बोल्नुभएको छैन, यहाँ पाहुना बोलाएर ल्याइएको छ, त्यसो भएर म अलिक छोटै छोटै बोल्छु। शाम ढल्नुभन्दा पहिले दीप त अगाडिदेखि चलाएको छ, म के गरौँ। जे होस्, हामीले अलिक आउन विभिन्न हिसाबले प्लेन पनि ढिलो उड्यो। हामी उता बाहुनडाङ्गीमा कार्यक्रम थियो, त्यहाँ पुगेर त्यहाँ मानव सेवा आश्रमका लागि उहाँहरूले अत्यन्त राम्रो काम गर्नुभएको छ। सडक मानवहरूको कल्याण गरेर अत्यन्त राम्रो काम गर्नुभएको छ। त्यसको प्रशंसासहित उहाँहरू नयाँ भवन निर्माण गर्दै हुनुहुन्छ। त्यसको शिलान्यास गरेर हामी अहिले अलिकति ढिलो गरी मात्रै यहाँ आइपुग्यौँ। तर मलाई दमकका जनता, झापाका जनता, त्यहाँ झापाका मात्रै भन्यो भने खोलापारीबाट आउनुभएको छ साथीहरू, फेरि चित्त दुखाउनु होला। मोरङका जनता, कोशीका जनता, सुनसरीदेखि पनि, मोरङदेखि कता कताबाट पनि अलिक साथीहरू कस्तो भवन छ हेरौँ भनेर। यो भवन त अहिले भवन मात्रै बनाएको छ, यो भवन जब चल्छ अनि हेर्नु होला साथीहरू कस्तो रहेछ, के का लागि बनाएर रहेछ, के दिने रहेछ यसले। भैँसीको पाडी किनेर ल्याउँदाखेरि मान्छेले त्यसले कति दुध दिन्छ भन्ने थाहा पाउँदैन, पछि दुध दिएपछि अर्को पाडी पनि देख्छ, दुध पनि देख्छ अनि छक्क पर्छ। त्यस्तै हो, त्यसले अरू चिजहरू दिँदै जानेछ भोलि। अरू म अहिले धेरै कुराहरू भन्न चाहन्न। वरिष्ठ प्रधानमन्त्रीजी हुनुहुन्छ। म सबै साथीहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। ढिलो भएको हुनाले लगभग 95% साथीहरू हिँडिसक्नुभयो होला, तर उहाँहरूले पछि फेरि घरबाट पनि यसो युट्युब सुट्युब खोलेर हेरिहाल्नुहुन्छ, त्यसले केही खासै धेरै फरक परेको छैन। म सबैलाई धन्यवाद भन्न चाहन्छु। सम्मानित हुनुहुने साथीहरूलाई फेरि एकपल्ट धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको राम्रो कामको प्रशंसा गर्न चाहन्छु। यो कम्प्लेक्स अघि नै साथीहरूले भनिसक्नुभयो, हामी चलाउन पाऊँ भनेर थुप्रै ठाउँबाट प्रयासहरू सुरु भएका छन्। त्यस कारण यो चल्दैन, खेर जान्छ भन्ने होइन। यो हामीले एउटा मणि बनाएका छौँ, त्यो मणि त्यो ढुङ्गा भनेर फाल्ने काम हुँदैन, हामीले चिनेरै मणिको निर्माण गरेका हौँ। म सबै साथीहरूलाई धन्यवाद भन्दै, म प्रधानमन्त्री भएपछि धेरै व्यस्त रहेँ। देशको अर्थतन्त्र धेरै तल गिराइएको रहेछ। त्यो ढिकुटीमा पैसा थोपो छैन, तिर्नु पर्ने खर्बौँ छ। त्यस्तो अवस्थामा राज्य पुगेको रहेछ, सरकार पुगेको रहेछ, देश पुगेको रहेछ। त्यस स्थितिबाट फर्काउनका लागि धेरै मेहनत गर्नुपर्नेछ। त्यस मेहनतमा म लागेको थिएँ। दमकमा विकास भएन, उहिले उहिले म प्रधानमन्त्री नहुँदा कसैले भन्यो भने होला भन्ने एउटा कुरा हुन्छ। 3 वर्ष म प्रधानमन्त्री हुँदा झापामा मात्रै होइन, यो क्षेत्रमा मात्रै होइन, अरू क्षेत्रमा पनि र देशभरि पनि विकासको एउटा लहर आएको छ। बिचमा अलिकति व्यवधान भयो, त्यो लहर अब अगाडि बढ्छ। नेपाली कङ्ग्रेस र हामीले विकासको सुशासन र विकासको यसको दृष्टिकोण, सही दृष्टिकोण के हो, त्यो संयुक्त राष्ट्र सङ्घ र त्यसको साइडलाइनमा गरिएका महासभा र अन्य साइडलाइनमा गरिएका सभाहरूमा पनि स्पष्ट गरेका छौँ। चीन भ्रमणबाट हामीले देशको पक्षमा, देशको हितमा उपलब्धि लिएका छौँ। आन्तरिक रूपमा सफलता हासिल गर्दै गएका छौँ र हामी अगाडि बढ्छौँ। सबैलाई धन्यवाद सहित शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
यसरी ओलीले नयाँ दलहरूले केही गर्न नसक्ने र आफूहरूको विकल्प नरहेको बताएका बेला माओवादी अध्यक्ष प्रचण्डले कांग्रेस र एमालेको हातमा अहिले राजनीति नभएको दावी गरेका छन्। कांग्रेस र एमालेलाई बिचौलियाहरूको मुखौटाको संज्ञा समेत प्रचण्डले दिएका छन्। कांग्रेस र एमालेलाई बिचौलियाहरूले रातको अँध्यारोमा आआफ्नो घर घुमाएर नेताहरूलाई उठबस गराएर नेताहरूलाई हामीले भनेको माने मान नत्र राख्दैनौ भनेर गरिएका मुखौटाभन्दा बाहेक केही पनि नदेखिएको उनको भनाइ छ। साथै प्रचण्डले प्रतिक्रियावादी शक्तिहरूले संख्याको बल देखाएर आफूलाई सरकारबाट हटाएको भन्दै अब जनताको तागत देखाउने अभियानमा अघि बढेको समेत ठोकुवा गरेका छन्।
प्रतिपक्षी दलको प्रमुख नेताको हैसियतले खबरदारी वक्तव्य पनि तपाईहरुले सुन्नु भएको छ। त्यही आत्मविश्वासको साथ, त्यही आवेगको साथ अघिल्लो वक्तव्यमा मैले भनेको थिएँ, प्रतिक्रियावादीहरूलाई बिचौलिया र दलालहरू को राजनीति बिचौलिया र दलालहरूको हातमा छ भन्ने कुरा प्रष्टै देखिएको छ। उनीहरू त खालि मुखौटा मात्रै हुन्। बिचौलियाहरूले घुमाएर, बिचौलियाहरूले आआफ्नो घरमा रातका अँध्यारामा लगेर नेताहरूलाई उठबस गराएर नेताहरू जो अहिले सरकारमा छन् भने हामी सरकार छोड्दै गर्दा जनताप्रति र राष्ट्रप्रतिको अगाध निष्ठा विश्वास सहित आफूले गरेका विगतका केही कमीहरूको पनि आत्मसमीक्षा गर्दै अब उनीहरूले त प्रतिक्रियावादीहरूले दलाल र बिचौलिया।
दर्शकबिन, यता वर्तमान सरकारको आयु तोक्नेहरूले अहिले प्रधानमन्त्री ओली र अर्थमन्त्री विष्णु पौडेलबीच फाटो आएको चर्चा चलाएका छन्। ओलीको चीन भ्रमण र बीआरआईको विषयलाई लिएर एउटै पार्टी अध्यक्ष र उपाध्यक्ष समेत रहेका ओली र पौडेलबीच मनमुटाव भएको चर्चा चलाइएको हो। तर यो कुरा स्वीकार्न पौडेल भने सहमत देखिएका छैनन्। मनमुटाव भएको भन्ने गलत प्रचार गरिएको उनको तर्क छ। प्रधानमन्त्री र अर्थमन्त्रीबीच दूरी बढ्यो भनेर आएका कुराहरूमा कुनै सत्यता नभएको र यो विषय प्रतिक्रिया दिनु आवश्यक समेत नरहेको पौडेलको तर्क छ। गलत प्रचार गर्नेहरूले प्रधानमन्त्री र अर्थमन्त्रीबीच दूरी बढ्यो भनेर मनको लड्डु घिउसँग खानु बाहेक अरू केही नभएको भन्दै गलत हल्लाले कसैलाई पनि फाइदा नगर्ने बताएका छन्।
यो कुनै प्रतिक्रिया दिनका लागि योग्य समाचारहरू होइनन्। पहिलो म यो भन्न चाहन्छु, जहाँ मैले पनि एकाध ठाउँमा देखिरहेको छु, यो प्रतिक्रिया दिन योग्य समाचार होइनन्, किनभने यसमा सच्चाइको एउटा सानो अंश मात्रै पनि छैन, पहिलो कुरा। दोस्रो कुरो म के भन्छु भने त्यस्तो धन्दामा रमाउने साथीहरूलाई मेरो आग्रह छ, मनको लड्डु घिउसँग खानु। हाम्रा पुर्खाहरूले बडो राम्रो उखान बनाउनु भएको छ, मनको लड्डु घिउसँग खानुहोस्। योभन्दा मैले थप भन्नुपर्ने म केही देख्दिनँ। र यस्तो खालको सस्तो अविश्वसनीय समाचारले कसैलाई पनि फाइदा गर्दैन, समाजलाई पनि फाइदा गर्दैन र कसैलाई पनि फाइदा गर्दैन। योभन्दा त कुनै एउटा सृजनशील काममा र सकारात्मक काममा लाग्दा हुन्छ भन्ने म ठान्छु। पहिला म के बताउन चाहन्छु भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको यसपटकको चीन भ्रमण ऐतिहासिक रूपमा सफल भएको छ। उहाँका तीनवटा भ्रमणहरू सन् 2016को, सन् 2018को र सन् 2024को तीनवटै भ्रमणहरू ऐतिहासिक रूपमा सफल भएका छन्, उपलब्धिपूर्ण भएका छन्। यी भ्रमणहरूमा नेपालले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। अहिले यसपटकको भ्रमण धेरै हिसाबले महत्त्वपूर्ण छ। नेपालको दीर्घकालीन विकासको हिसाबले महत्त्वपूर्ण छ, छिमेकी देशसँगको सम्बन्धको दृष्टिकोणले महत्त्वपूर्ण छ, नेपालको विदेश नीति कस्तो हुन्छ भन्ने हिसाबले पनि त्यो महत्त्वपूर्ण छ। सबै दृष्टिकोणले यो भ्रमण ऐतिहासिक छ, उपलब्धिपूर्ण छ। यो ऐतिहासिक र उपलब्धिपूर्ण भ्रमणका बारेमा पनि टिप्पणी हुनु यसको त के छ र, त्यो टिप्पणी गर्न मन लाग्नेले गर्दै गर्छन्, त्यसका पछाडि कुद्नै पर्छ।
तपाईँको उपस्थिति चाहिँ महत्त्वपूर्ण थियो।
यो भ्रमणको तयारी सरकारमा सहभागी सबै राजनीतिक दलहरू, विशेष गरी नेपाली कङ्ग्रेस र नेकपा एमाले को पार्टीको समेत शीर्ष नेतृत्वको सहभागितामा, पार्टीको शीर्ष नेतृत्व, सरकारको शीर्ष नेतृत्व र सम्बद्ध पदाधिकारीहरूको संयुक्त तयारीमा यो चाहिँ चीन भ्रमण आयोजना गरिएको। चीन भ्रमणका प्रत्येक विषयहरूमा परस्परमा खुला खुलस्त छलफल भएको छ, के गर्ने के नगर्ने त्यो विषयमा छलफल भएको छ र एउटा साझा दृष्टिकोणको साथमा, साझा सहमतिको साथमा दुईटा दलका बीचमा कङ्ग्रेस एमाले जस्ता इतिहास भएका, योगदान भएका पार्टीहरूका बीचमा साझा सहमतिका साथमा त्यो हामी सम्माननीय प्रधानजीको चाहिँ चीन भ्रमण भएको छ र त्यो चीन भ्रमणले धेरै ठुलो उपलब्धि नेपाली समाजका निम्ति दिएको छ। उपलब्धिका नतिजाहरू आउने दिनमा क्रमशः प्रकाशित हुँदै जान्छ।
दर्शकवृन्द, सरकारको प्रमुख साझेदार काङ्ग्रेसभित्र पनि मन्द रूपमा असन्तुष्टिका स्वरहरू बढ्न थालेका छन्। आगामी 15औं महाधिवेशन र त्यसको नेतृत्व हत्याउने दाउमा लागेका नेताहरूबीच शक्तिको तानातान चल्न थालेको छ। खास गरी सभापति शेरबहादुर देउवा र शेखर कोइराला समूह अब आफ्नो शक्ति आर्जन गर्दै समूह बनाएर महाधिवेशनमा लाग्न थालेका छन्। महामन्त्री समेत रहेका गगन थापा पछिल्लो समय देउवा निकट देखिन थालेसँगै महाधिवेशनको अभियानलाई आफ्नै तरिकाले अघि बढाएका शेखरले समूहगत भेला गर्ने कामको थालनी पूर्वबाट सुरु गरिसकेका छन् भने आफ्नो हैसियत खोज्दै पार्टीको कार्यक्रममा समेत बहिष्कार गरेका छन्। सभापति देउवा मैदानमा नआउने भएपछि भावी नेतृत्व मध्यनजर गरेर काङ्ग्रेसका परम्परागत समूहका ठाउँहरू नयाँ समीकरणहरूको प्रयास देखिन थालेको हो। काङ्ग्रेस विधानको धारा 57 मा पार्टीको सबै तहको कार्यसमितिको सभापति निरन्तर रूपमा दुई पदावधिभन्दा सोही पदमा उम्मेद्वार हुन पाउने छैन भन्ने व्यवस्थाले देउवा आफै मैदानमा उत्रिने छैनन्। अर्कोतर्फ 2078 मक्सिरमा 14औं महाधिवेशन भएको काङ्ग्रेसको नियमित 15औं महाधिवेशन 2082मा हुनुपर्ने हुन्छ। असाधारण परिस्थितिमा महाधिवेशन एक वर्ष बढाउने काङ्ग्रेसको विधानको व्यवस्था छ। यसो गर्दा पनि 2084को चुनाव काङ्ग्रेस नयाँ नेतृत्वका साथ लड्ने निश्चित छ। त्यसैगरी काङ्ग्रेसको 14औं महाधिवेशनमा अस्तित्वमा आएका गुट तितर-बितर भइसकेका छन्। सम्भावित समीकरणलाई लिएर अर्को गुटप्रति नेताहरूका अभिव्यक्ति नरम देखिँदै विभिन्न पदमा आकांक्षी नेताहरूले आफ्नो राजनीतिक भविष्यका लागि स्पेस बनाउने गृह कार्यमा छन्। काङ्ग्रेसमा गुटगत गतिविधि बुझ्ने पछिल्लो उदाहरण कोशी पनि हो। शनिबार काङ्ग्रेसको कोशी प्रदेश सम्मेलन अगाडि कोइरालाले विराटनगरमा आफ्नो समूहका पालिका सभापतिहरूको भेला राखे। भेलामा प्रदेशका 137 मध्ये 113 पालिका सभापतिहरू सहभागी भए। भेलामा कोइरालाले आफू महाधिवेशनमा सभापति उम्मेद्वार बन्ने र त्यसको सुरुवात भएको समेत बताएका थिए। साथै उनले नेतृत्वलाई काङ्ग्रेस पनि एमाले जस्तो ओलीले जे भन्यो त्यही मान्नुपर्ने पार्टी जस्तै बनाउन खोजेको हो भनेर प्रश्न समेत राखेका थिए।
धेरै पहिलेदेखि यो कार्यक्रम तय भएको थियो, त्यसमा विवाद गर्नुपर्ने केही कुरै छैन जस्तो लाग्छ मलाई। साथीहरूले भनिसक्नुभयो, हामीहरूले विवाद गरिरहनु पर्ने के भएको कसो भएको भन्ने कुराहरू हामीहरू त्यसमा नजाउँ। तर नेपाली कङ्ग्रेसलाई कसरी बलियो बनाउने हो, कसरी सङ्गठनलाई अगाडि बढाउने हो भनिकन तल्लो तब्काका पालिकाका सभापतिहरूसित चाहिँ नि हामी कहिले पनि छलफल गर्दैनौँ। महानगरपालिकाका साथीहरूसित हामीहरू कहिले पनि छलफल गरिरहेका हुँदैनौँ। अनि हामी के सोच्छौँ भने हाम्रो सङ्गठन बलियो छ भनेर। जबसम्म हामीहरूले गाउँपालिकाका सभापतिहरूलाई, नगरपालिकाका सभापतिहरूलाई र महानगरपालिकाका सभापतिहरूलाई आफ्ना आफ्ना अधिकारहरू विधानबाटै दिन सक्यौँ भने मात्रै नेपाली कङ्ग्रेस बलियो हुन्छ। म त्यही प्रयत्नमा सबै पालिकाका सभापतिहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरूले हिजोदेखि तपाईहरू आएर बस्नुभएको छ, छलफल गर्दै हुनुहुन्छ। विधानमा के कस्तो संशोधन गर्नुपर्ने हो ताकि पालिकाका सभापतिहरूलाई अधिकार हुनु पर्यो। विडम्बना छ, तपाईको क्रियाशीलमा सभापतिहरूको कुनै रोल छैन, टिकट बाँड्नेमा कुनै रोल छैन। अनि के गर्ने उहाँहरू, कस्तो सङ्गठन गर्ने, कसरी गर्ने? यो जबसम्म हामीहरूले परिवर्तन गर्न सक्दैनौँ हामी अप्ठ्यारो परिस्थितिमा परिरहन्छौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। खास गरिकन महानगरपालिकाका सभापतिज्यूहरूको माग त मलाई थाहा छ, म त अझै एक स्टेप अगाडि बढेर पनि उहाँहरूसित कुरा गरेको छु। उहाँहरूले माग्नु भएको भन्दा पनि केही दिन सकिन्छ भने दिउँ भनेर मैले त कुरा गरेको छु र उहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु, हामी गर्छौँ, दिन्छौँ भन्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
कोइरालाले गुट भेला गर्ने जानकारीपछि काङ्ग्रेस केन्द्रीय कार्यालयले विज्ञप्ति निकालेर पार्टीको कुनै पनि कार्यक्रम नरहेको जनाएको थियो। महामन्त्री थापा कोइरालाको भेलामा सहभागी नै थिएनन्। उता शनिबार प्रदेश सम्मेलन बहिष्कार गरी कोइराला चितवन पुगे। शनिबार नै प्रदेश सम्मेलनकै लागि विराटनगर पुगेका सभापति देउवा नेता शशाङ्क कोइरालासँगै कोइराला निवासमा समेत पुगे। यसरी नेताहरूबीच बढेको दूरीलाई कम गरेर लैजानु पर्ने काङ्ग्रेस नेता डाक्टर सुनिल शर्मा बताउँछन्। सभापति शेरबहादुर देउवा बीपी कोइरालासँग काम गरेको भएकाले सबैलाई मिलाएर लैजानु पर्ने उनको धारणा छ। साथै उनले पार्टीभित्र नेताहरूको सम्पत्तिको छानबिन हुनुपर्ने माग राख्दै जनताहरू भ्रमित पार्दै गाउँबाट सहर पसेकाहरू जो एक जोडी चप्पल लगाएर गएको र अहिले राज्यलाई कर नबुझाई अरबपति कसरी बने त्यसको चिरफार गर्नुपर्ने पनि उनको भनाइ छ।
नबुझाइकन अरबपति कसरी बन्नुभयो र 3 करोडदेखि 7 करोडका गाडीमा कसरी चढ्नुभयो भन्ने मूलभूत प्रश्न बजारमा यत्रतत्र छ। र मलाई के लाग्छ भने नेपाली काङ्ग्रेसले एउटा जिम्मेवार पार्टीको हैसियतले यसको छिनोफानो अथवा चिरफार अथवा जसरी हामीले रामायण पढ्दाखेरि थाहा पायौँ, स्वयं सीताले अग्नि परीक्षामा बसे जस्तै काङ्ग्रेस पार्टीका नेताहरूले आफूलाई अग्नि परीक्षामा राखेर विपक्षीहरूको खोजीनीति पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। त साथीहरू, अहिले 84 व्यञ्जन भएको भोज खाना बसे जस्तै हामी काङ्ग्रेसको एउटा पर्व, हामी प्रदेश सभा सम्मेलनमा छौँ। तर हिजो 14औं अधिवेशनमा दुईटा समूहको बिचमा चुनाव भइरहेको, प्रतिस्पर्धा भइरहेको एउटा समूहको नेता आदरणीय डाक्टर शेखर कोइराला आज यो सम्मेलनमा हुनुहुन्न। मलाई के लाग्छ भने हाम्रो पार्टी सभापति शेरबहादुर दाई बीपी कोइरालासँग काम गर्नुभएको मान्छे, तपाईँको उत्तरार्धमा यो पार्टीलाई डिभाइड होइन कि यो पार्टीलाई युनिफिकेसन गरेर हामी जस्ता तपाईँका सन्ततिहरूलाई तपाईँहरूले पार्टीमा मिलेर जाने सन्देश दिनुपर्छ, डिभाइड एन्ड रुल होइन। त्यस कारणले गर्दाखेरि जे भयो यहाँ भयो, तर मुलुकका अन्य कार्यक्रमहरू गरिरहँदाखेरि यो बेन्चमा, यो स्टेजमा बस्नुभएको सबै सम्मानित नेताहरूलाई विराटनगरबाट हामी एउटा सन्देश दिन चाहन्छौँ, तपाईँहरूलाई हामी एउटा आग्रह गर्न चाहन्छौँ, कमसेकम यो नेपाली काङ्ग्रेस पार्टीलाई युनिफाइड राखेर 84को चुनावमा 2/3 मत ल्याउन सक्ने हैसियतमा काङ्ग्रेसले पुर्याउनुहोस्, हाम्रो शुभकामना छ, हाम्रो सहयोग रहन्छ भन्दै।
यसरी खुल्ला रूपमा शेखर समूह हाबी बन्न थालेपछि संस्थापन समूह पनि चिडिन थालेको छ। कोइरालालाई पार्टीभित्रको असन्तुष्टि भए सम्बन्धित संयन्त्रमा नै राख्न आग्रह गर्दै बेतुक्का झमेला झिकेर नहिँड्न समेत आग्रह गरिएको छ। व्यक्तिगत असन्तुष्टि भन्दा पनि पार्टी एक भएर जानुपर्ने समयमा शेखरले खेलेको भूमिकाले राम्रो सन्देश नगएको संस्थापन पक्षको बुझाइ छ।
त्यसमा कुन अनुकूलता प्रतिकूलताले उहाँ आउनु भएन।
तर यो विषय पार्टी बीचमा, पार्टी पङ्क्ति बीचमा अब हामीले एकताबद्ध भएर जानुपर्छ। कुनै मनमुटाव अथवा चाहिँ कुनै असन्तुष्टि, कुनै विषयमा यस्तो भयो हुन्थ्यो भन्ने कुनै नेताको दृष्टिकोण छ भने पार्टीकै फोरममा, पार्टीकै संयन्त्रमा छलफल गर्नुपर्छ। बाहिर चाहिँ यस्ता कुराहरूलाई सार्वजनिक मतभिन्नता ठुलो रहेछ काङ्ग्रेसमा भन्ने किसिमबाट चाहिँ प्रस्तुत हुनु हुँदैन भन्ने कुरा नै त्यहाँ अभिव्यक्त गर्ने साथीहरूले राख्नु भएको छ।
पार्टी कार्यालयबाट एउटा विज्ञप्ति आयो, त्यसमा शेखर कोइरालाले असन्तुष्टि जनाउनु भयो भन्ने अलिकति त्यसमा आज के कुरा गर्नु उहाँले?
होइन, अब यसमा व्यक्तिगत असन्तुष्टि सन्तुष्टि भन्दा पनि पार्टी एक भएर जानुपर्छ र जुनसुकै विषयवस्तु सन्तुष्टि असन्तुष्टिका विषयहरू चाहिँ पार्टीको सम्बन्धित मञ्च, सम्बन्धित संयन्त्रमै छलफल गर्नुपर्छ। बाहिर यो विषयलाई विषय बनाउनु हुँदैन र संस्थागत तरिकाबाट नै पार्टीभित्र आफ्नो मतहरू राख्नुपर्छ, त्यही किसिमबाट चाहिँ गर्नुपर्छ भन्ने कुरा।
यसरी काङ्ग्रेसभित्र लाग्न थालेको 15औं महाधिवेशनको चटारोमा सभापति देउवा प्रष्ट छन्, तर मुख खोलेका छैनन्। उनले कसलाई समर्थन गर्छन् भन्ने सबैभन्दा महत्त्वपूर्ण र काङ्ग्रेस नेतृत्वका लागि करिब करिब निर्णायक प्रश्नमा भने उनी मौन देखिन्छन्। देउवाको मौनताले उनका समूहका नेताहरूमा कन्फ्युजन छ। तिनै तहको निर्वाचनमा काङ्ग्रेस ठूलो पार्टी बनेको छ। देउवाले कसलाई समर्थन गर्लान् भन्ने विषयले काङ्ग्रेसको नेतृत्व चयनमा पनि अर्थ राख्छ। उनी व्यक्तिमा होइन, अझै प्रक्रियाको कुरामा केन्द्रित छन्। निकट स्रोतका अनुसार देउवा पत्नी आरजू राणा देउवा सहितको राजनीतिक भविष्य सुनिश्चित हुने गरी अनुकूलको नेतृत्व बनाउने प्रयत्नमा छन्। हवस् त आजलाई the insider यति नै। म सुदर्शन आचार्यलाई पनि बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।